नयाँ संविधान बनेर सङ्घीयता लागू भएपछि पहिलो पटक अन्तर्प्रदेश परिषदको बैठक सुरु भएको छ। लामो विवाद र अन्यलका बीच सङ्घीय सरकार र प्रदेश सरकार बीच छलफल सुरु भएको हो। बैठकमा सङ्घीय सरकारका प्रधानमन्त्री सहित सातै प्रदेशका मुख्यमन्त्रीहरू सहभागी छन्। साथै सङ्घीय सरकारका मन्त्री र सचिवहरू पनि सहभागी छन्। प्रदेश र सङ्घबीच राजनीतिक अधिकारका विषयमा विवाद देखिएका कारण ती विवाद समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले यो बैठक बोलाएका हुन्।
कर्मचारी व्यवस्थापन सम्बन्धीको समस्या हो। अब खास गरेर जुन यो चाहिँ वित्त आयोग गठनका कुराहरू हुन्, त्यस्तै चाहिँ अब प्रशासन सम्बन्धी ऐनहरू कुरा हो, जुन सङ्घीय सरकारले केही जस्तो कि अब ऐनहरू हामीलाई निर्माण गरेर दिनुपर्ने कुरा हो, जुन समयमा हामीले उपलब्ध गराउनु पर्ने हो, ती जम्मै थिए। र हामी चाहिँ अब समग्रतामा भन्ने हो भने हामीले जुन किसिमका समस्याहरू अहिले चाहिँ भोगिराखेका छौँ त्यसमा धेरै कुराहरू छन्। विकास निर्माण कार्य अहिले पनि संविधानले जुन कुरालाई हामीलाई निर्देशित गरिसकेको छ त्यो अनुसार हुन नसकेको।
पछिल्लो समय सातै प्रदेशका मुख्यमन्त्रीहरूले पोखरामा भेला आयोजना गरेर सङ्घीय सरकारले अधिकारहरू नदिएको गुनासो गरेका थिए। साथै 9 बुँदे साझा समस्याको लिस्ट तयार पारेका थिए। त्यसैगरी प्रदेश प्रहरी ऐनबारे प्रदेश नम्बर 2 र सङ्घीय सरकारबीच विवाद भइरहेको छ। प्रदेश र सङ्घको विवाद टुङ्गाउन गत भदौ 25मा बोलाइएको अन्तर्प्रदेश परिषदको बैठक प्रधानमन्त्री केपी ओलीले स्थगित गरेपछि अहिलेसम्म बस्न सकेको थिएन। संविधानको धारा 234मा अन्तर्प्रदेश परिषदको व्यवस्था छ। सोही व्यवस्था अनुसार पहिलो पटक बैठक बसेको हो।
सङ्घीयता कार्यान्वयनको विषयलाई केन्द्रमा राखेर विषयवस्तुहरू प्रस्तुत गरिएको छ र त्यस उप प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूले बोल्ने कुरा जारी छ। उहाँहरूले आफ्ना समस्याहरू, सुझावहरू, गर्नुपर्ने कामहरू, खास गरिकन कर्मचारी सङ्गठनको संरचनाको विषय, बजेटका विषयवस्तुहरू, कतिपय कानुनका कुराहरू, यी सबै विषयवस्तुहरू सविस्तार र विस्तृत रूपमा राख्नु भएको छ।
सङ्घ र प्रदेशबीच कुनै पनि अधिकारका विषयमा विवाद भएमा त्यसलाई समाधान गर्नका लागि अन्तर्प्रदेश परिषदको परिकल्पना संविधानले गरेको हो। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा 9 जना सदस्य रहनेछन्। सातै प्रदेशका मुख्यमन्त्रीहरू यसका सदस्य रहन्छन्। साथै सङ्घीय सरकारका गृहमन्त्री र अर्थमन्त्री पनि प्रदेश परिषदको सदस्य रहने संवैधानिक व्यवस्था छ। तर पहिलो पटक बैठक सुरु हुन साथ प्रधानमन्त्री ओली बाहिरिएर अन्तिम समयमा मात्र आएको भन्दै मुख्यमन्त्रीहरूले भने असन्तोष व्यक्त गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।